प्रदेशका माननीय सांसद श्री सुरज चन्द्र लामिछानेज्यू।
र बुद्धि विवेक भनेको सबै यो टाउकोमा अभिवादन गर्न चाहन्छु। र आज यो स्कुलमा मुख्य अतिथि भएर आउन पाउँछु भनेर मैले कल्पना कहिले गरेकै थिइनँ। यो तोप पड्का हो कि के पड्केको हो यो? म यो स्कुलको एउटा एकदमै साधारण कर्मचारी थिएँ 2032 सालमा, र मेरो पद थियो मुखिया। मेरो हाकिम हुनुहुन्थ्यो होमनाथ सर, होमबहादुर केसी, उहाँ खरदार हुनुहुन्थ्यो। हामी यहाँ फिस बुझ्ने काम गर्थ्यौँ र आज त्यही मान्छे यो स्कुलको यो गरिमामय समारोहमा प्रमुख अतिथि भएर उपस्थित हुन पाउँदाखेरि मेरो मन कति गदगद भएको होला। यो हातले जहिले पनि फिस बुझ्ने काममा साइन गर्नु पर्थ्यो अनि यो स्कुलमा 10 बजे आएर हाजिर कापीमा साइन गर्नु पर्थ्यो। त्यही हातले आज अमूल्य काम गर्ने, यो स्कुललाई असाध्यै धेरै गुण लगाउने आदरणीय व्यक्तित्वहरूको प्रमाणपत्रमा साइन गर्ने मौका पाएँ। यो मेरो बुवा आमाले गर्नुभएको धर्म र उहाँहरूको आशीर्वादको कारणले मैले यो अवसर पाएँ। र पढाइमा म बच्चादेखि नै असाध्यै नै एकदमै ट्यालेन्ट थिएँ म। र क्लासमा मैले पढ्ने स्कुलमा मैले दिनका दिन सम्मान पाउँथेँ। त्यो सम्मान कस्तो भनेदेखि फुलमालाले होइन, लट्ठीले सम्मान गर्ने, हातमा यो कान निमोठेर सम्मान गर्ने, अनि यो यहाँ कानभन्दा माथिको कन्चटको रौँ तानेर सम्मान गर्ने, त्यस्तो सम्मान मैले दिनका दिन पाउँथेँ। क्लासभित्र पसेँ कि अब सम्मान पाइन्छ भनेर, सम्मान धेरै भएर अब के गर्नु, सम्मान राख्ने ठाउँै छैन जिउमा। लट्ठीले ढाडमा पनि सम्मान हुन्थ्यो, कञ्चटको रौँ पनि सम्मान हुन्थ्यो, कान तानेर पनि सम्मान हुन्थ्यो, र गालीको सम्मान अर्कै फेरि। त पटमूर्ख, नपढ्ने, अरूलाई बिगार्ने, आफू त कुहिस कुहिस सबैलाई कुहियाउने भनेर त्यस्तो गालीको सम्मान पनि पाउँथेँ मैले। र अब यो सम्मान धेरै भयो, अब यो सम्मान राख्ने ठाउँ भएन भनेर स्कुलमा आयो। मेरो विद्यालयमा म भित्र पस्थेँ अनि हाजिर गर्थेँ। अनि हाजिर गर्दाखेरि पनि मेरो नम्बर आउँदाखेरि सरको अनुहार बिग्रिन्थ्यो। मेरो रोल नम्बर कति थियो कुन्नी, फिल्ममा त रोल नम्बर 101 भनिन्छ, तर 101 थियो होला, किनभने 1 सबैभन्दा धेरै पढ्नेको पर्छ र मेरो चाहिँ 101 थियो होला सायद। र मेरो रोल नम्बर लिन साथै सरहरूको पनि अनुहार मलिलो हुन्थ्यो। र अब के गर्नु त, विद्यालयमा पढ्न भएन भनेपछि अनि हाजिर गर्यो, पछाडिको गेटबाट भागेर अनि जय नेपाल चलचित्र माध्यमिक विद्यालयमा गएर त्यहाँ पढ्न जाने, अनि रञ्जना माध्यमिक विद्यालयमा पढ्न जाने, विश्वज्योति माध्यमिक विद्यालयमा पढ्न जाने, भक्तपुरमा नवदुर्गा माध्यमिक विद्यालयमा पढ्न जाने र ललितपुरमा पाटन माध्यमिक विद्यालयमा पढ्न जाने। र त्यहाँ यति धेरै पढेँ मैले। त्यहाँ पढ्दाखेरि चाहिँ नि सरहरूले पिट्नु पनि हुँदैन थियो, गाली पनि गर्नु हुँदैन थियो। र स्कुलमा पढाउने आउने सर मिसहरूले त साधारण लुगा लगाएर आउनुहुन्थ्यो, तर त्यो चलचित्र माध्यमिक विद्यालयमा पढाउने सरहरू Jitendra sir, Rajesh Khanna sir, Hema Malini miss, Helen miss, Rajkumar sir, Pran sir, यस्तो सरहरूले नाची नाचिकन, गीत गाई गाइकन, डान्स गरी गरिकन पढाउने हो। त्यहाँ चाहिँ मैले एकदमै राम्रोसँग पढ्न थालेँ।
त्यो स्कुलमा पढ्दा पढ्दै अनि एउटा दुईटा चलचित्र हेर्थेँ। अनि चलचित्र हेरेपछि साथीहरूलाई मैले फलानु चलचित्र हेरेर आएँ भनेर मैले धाक लगाउँथेँ। अनि साथीहरूले कथा भन्न भन्थे मलाई। अनि कथा भन् भन्दाखेरि मैले सिटीमा भन्दिनँ, 1 रुपियाँ चाहिन्छ भन्थेँ। अनि 1 रुपियाँ जुटाउनुलाई गाह्रो हुन्थ्यो साथीहरूलाई। 5 पैसा 10 पैसा जम्मा गरेर मलाई 1 रुपियाँको जम्मा गरेर ढ्याक दिनुहुन्थ्यो। त्यसपछि मैले त्यो आफूले पढेर आएको चलचित्र भवनबाट पढेर आएको फिल्मको कथा with action, with dance, with fight देखाउने साथीहरूलाई। र मेरो डिमान्ड यति धेरै बढ्न थाल्यो कि एकचोटि कथा भनेर पुगेन, दोस्रो सिफ्ट पनि गर्नु पर्यो, तेस्रो सिफ्ट पनि गर्नु पर्यो। भनेपछि त्यो बेलामै मैले 3 रुपियाँ कमाउन थालिसकेको थिएँ दिनको। 3 रुपियाँ पारिश्रमिक लिएर दिनको 3 रुपियाँ 4 रुपियाँ पारिश्रमिक लिएर म कथा सुनाउँथेँ। फेरि हिन्दी भाषा त्यति राम्रो नआउने। अनि कथा भन्दाखेरि एउटा सिफ्टमा सुनाएको कथा अर्को सिफ्टमा सुनाउँदाखेरि मिल्दैन मिल्ने, त्यसपछि तेस्रो सिफ्टमा सुनाउँदाखेरि फेरि अर्कै कथा बन्ने। भनेपछि त्यो कथा पनि बनाउन जान्ने भएछु म बिस्तारै बिस्तारै। अनि त्यसरी चलचित्र माध्यमिक विद्यालयमा जाँच दिएर राम्रोसँग पढ्न त सकेँ, तर आफू पढ्ने विद्यालयमा चाहिँ एसएलसी जाँच दिएको यो वर्ष पनि सर्वोत्कृष्ट नम्बर लिएर आएर फेल, अर्को साल पनि डिस्टिङसन नम्बर लिएर आएर फेल, त्यसपछि फेरि अर्को वर्ष पनि एकदमै राम्रो नम्बर लिएर आएर फेल। अनि त्यसपछि अब जीवन त चलाउनु पर्थ्यो, घरमा पैसाको आवश्यकता थियो। अनि के गर्ने त भन्दाखेरि अनि यो स्कुलको त्यो बेलामा प्रधानाध्यापक हुनुहुन्थ्यो आदरणीय लक्ष्मीनाथ अधिकारीज्यू सर, र मलाई सम्मान गर्ने, भौतिक सम्मान गर्ने त होइन, गालीको सम्मान गर्ने एउटा मेरो आदरणीय गुरु हुनुहुन्थ्यो पद्मोदय हाई स्कुलमा। र मेरो अलिकति पारिवारिक सम्बन्ध पनि थियो उहाँसँग। अनि उहाँले चाहिँ ए बिग्रेको केटा त काम गर्छस् भनेर मेरो घरको दुःख बुझेर उहाँले मलाई काम गर्नु बोलाउनु भयो। र यो स्कुलमा मैले मुखियाको काम पाएको थिएँ र 135 रुपियाँ मेरो महिनाको तलब हुन्थ्यो। र मैले यो स्कुलमा करिब करिब 2 वर्ष जति काम गर्न थालेँ होला। म नक्सालमा बस्थेँ, लुखुर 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 हिँडेर यहाँसम्म आउँथेँ र यहाँबाट फेरि काम सकाएर फेरि त्यही बाटो फर्केर म नक्सालमा बास बस्न जान्थेँ मेरो गुडमा। र यो स्कुलले मलाई 2 वर्षसम्म एकदमै धेरै ठुलो गुण लगाएको छ र मेरो घरको खर्च चलाउनको लागि मेरो विचार।